त्यसपछि उहाँलाई बोकेर माथिसम्म ल्याइयो। अब लेडिजहरू पनि त्यहाँ कोही नै, अब कसको बाटो हेरेर बस्नु होइन। उनी चाहिँ साह्रै चिसोले कामिरहेको देखेर त्यो अनि मैले नै बोकेँ भनौँ न। कतिले चाहिँ धेरै गाली गर्नुभएको थियो, नबोक्ने, बोलिराख्ने यताउता। तर अब भिडियो देख्न पनि सक्नुहुन्छ होइन, यस्तो गाह्रो भएको थियो। अब त्यो भारी बोकेर उकालोमा चढ्नेलाई मात्रै थाहा होला कतिको धौ हुन्छ भनेर। अनि माथि लिएर बिसालेको थिएँ, केही हेर्ने मानिसहरू पनि हुनुहुन्थ्यो त्यहाँ। अनि एकजना दिदीलाई म धन्यवाद भन्न चाहन्छु, उहाँ पनि त्यही हुनुहुँदो रहेछ जुन यो तपाईँले देख्न सक्नुहुन्छ साडी मिलाउँदै हुनुहुन्छ। उहाँ पनि हामी जस्तै उनको लागि अपरिचित नै थियौँ। अनि उनी चाहिँ साह्रै रोइरहेको थिइन्। अनि उहाँ दिदीले चाहिँ उहाँको साडी मिलाइदिनु भयो। अनि साडी मिलाइदिएपछि नुहाउन लग्यौँ। त्यसपछि भाइ दिदीले नै, जुन साडी मिलाउनु भएको दिदीले नै उनको त्यो शरीरको सबै बालाहरू पखालिदिनु भयो, नुहाइदिनु भयो उहाँलाई सफासँग। अनि फेरि कपडा चाहिँ मैले मेरो घरबाट मेरै बुढीको दिएँ भनौँ होइन। त्यसपछि उनलाई चाहिँ चिसोबाट केही बचाउन सकिन्छ कि भनेर आगोमा बोलायौँ। अनि त्यसपछि आगो तपायौँ। अनि आगो ताप्दै हुनुहुन्थ्यो। त्यतिखेरमा हाम्रो मामा आउनुभयो के पुलिस। अनि पुलिस दाइ आइसकेपछि चाहिँ केही सोधपुछ गर्नुभयो र हामीले पनि केही भन्न लाग्यौँ। अनि यस्तो यस्तो कारणले चाहिँ उहाँ सुसाइड गर्न लाग्नु भएको रहेछ अब भनेर। अनि त्यो बोल्दा बोल्दै अनि बहिनी आगोबाट किन आगोबाट अलिअलि मुस्कुराइराख्नु थिइन्, अब बाँचे भन्ने खुसी पनि होला। त्यसपछि अब पुलिस दाइले पनि अब धेरै कुराहरू बुझ्न, धेरै बुझाउन पुलिस दाइलाई पनि के धेरै बुझाउनु भनेर अब हामीले पनि उहाँलाई चाहिँ अब जसरी हुन्छ उहाँको फ्यामिलीसँग पुर्याइदिनु पर्यो यताउता भनेर अब उहाँलाई आग्रह गरेपछि अब पुलिस दाइले नि अब नाइ भन्ने त कुरै भएन, देशको सेवाको निम्ति खटिरहेको त्यो साँझको समयमा त्यसरी भेरी आएको भनेपछि। अनि त्यसपछि चाहिँ अब साँझ परेको थियो, अब आफू पनि घरमा त्यस्तै, अनि चौकीतिर जान पाइएन, चौकीका त्यस्ता दृश्यहरू मैले कैद गर्न पाएन। तर भिडियो हालेको भाइरल भएको एक दुई दिनमै अनि थाहा भयो कि अनि उनी चाहिँ अब एउटा घरमै सुरक्षित छन् भन्ने जानकारी भयो। अनि कमेन्टमा पनि अब घरमा गएर एउटा भिडियो बनाउनु न भनेर भन्नुभयो। त्यसपछि म उहाँको घर गएँ होइन। अनि घर गएर अनि मैले वास्तविकता निकाल्न खोजेँ, तर वास्तविकता त भन्नुभयो, तर वास्तविक नभएर त्यो कुरा पनि झुट रहेछ भन्ने कुराहरू अहिले मलाई आएर थाहा भयो। कमेन्टमा पनि धेरैले गाली गर्नुभएको थियो, साँच्चीकै जानेरै रहेछ जस्तो, जानेरै भनेको जस्तो लाग्यो। अनि म चाहिँ वास्तविक उकल्नलाई म उनको घरै पुगेँ सोध्दै सोध्दै। अनि उनको घर पनि उनी रहेनछन्, उनको बुहारी रहेछन्। बुहारी पनि अलिकति अब नचिनेको भएर होला अलि हाँसेको जस्तो गरिन्। अनि मैले सोधेँ, अनि उनलाई पनि खासै त्यो विषयमा केही पनि थाहा रहेनछ। अनि मैले ल उनलाई बोलाइदिनु न भनेर अनि फोन हान्नुभयो। अनि फोन हानिसकेपछि पनि अब केही घन्टा लाग्छ भनेपछि म त्यहीँ वेट गरेँ। अनि जब उनी आइन् अनि अब यो हो भनेर वास्तविकता खुलाइन्।
धन्यवाद दादा, मलाई बचाइदिनु भयो, नयाँ लाइफ दिनुभयो होइन। अब सायद तपाईँ नगएको भइदिए म बस्ने थिएन होला, किनभने मेरो शरीर आधा बढिसकेको थियो, निक्लिन सकिरहेको थिएन, अरू मान्छेहरू देखिरहेको थिएन, त्यो चिसोले गर्दा एकदमै प्रब्लम भइरहेको थियो। तर तपाईँ गएर बचाइदिनु भयो। त्यतिखेर म बोल्न सक्ने अवस्थामा थिएन, किन भन्दा ननस्टप पानी निक्लेको भएर गाह्रो भएको थियो। अनि हजुरहरूलाई चाहिँ लागेछ म सुसाइड गर्न गएको जस्तो फिल भएछ होइन, तर त्यो चाहिँ एक्ज्याक्टली होइन। अब होस थिएन मलाई राम्रोसँग, त्यही भएर माथि आएर पुलिस दाईहरू आइहाल्नुभयो, मैले भन्ने मौकै पाएन। अनि त्यसपछि त्यस्तै भएर अनि म चाहिँ घर आएँ फाइनली होइन। अब म सेफ छु। अनि तर त्यस्तो थिएन। एक्ज्याक्टली म चाहिँ सुसाइड गर्न चाहिँ गएको होइन, टिकटक बनाउन जान्छु भन्दा त्यस्तो भएको हो, त्यो एउटा एक्सिडेन्ट हो होइन। अनि दादाहरूलाई पनि अब त्यो स्वाभाविक हो, त्यो के अरे सुसाइड जस्तो फिल हुनु चाहिँ, किन भन्दा म त्यस्तै हालतमा थिएँ, त्यही भएर। तर एक्ज्याक्टली त्यो चाहिँ होइन। त्यो कमेन्टमा चाहिँ त्यस्तो नराम्रो चाहिँ नलेखिदिनु होला। कति मान्छेले भन्नुभयो ए रेप गरेर आफूले फालेर आफूले तानेको होला भनेर, एक्ज्याक्टली त्यस्तो होइन। दादा एकदमै राम्रो मान्छे हो होइन, उहाँले नबचाएको भइदिए म चाहिँ बस्ने थिएन, तर उहाँले मलाई बचाइदिनु भयो। एउटा उहाँको कर्तव्य थियो मानवीय नाताको एउटा हेरिदिनु भयो, त्यसको लागि एकदमै खुसी छु म। तर त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला। हस्।
हस्, धन्यवाद।
झुट पनि यो बहिनीले लास्टै बोलेको क्या है, कति झुट कुराहरू पनि कति नअटी नअटी बोलेको। तर यति कुरा थाहा भयो कि उनको रेपुटेसनको लागि अथवा उनको इज्जतको लागि उनले यो झुट बोल्न बाध्य भएकी रहेछन्। तपाईँले पनि गाली गर्न नछोड्ने, अनि अब चाहिँ सच्ची यो भनेपछि चाहिँ मान्छेले विश्वास मान्छ कि भनेर त्यो कुरा भनेको रहेछन्। तर पछि नै उनले फेरि कल गरेर मैले गल्ती बोलेँ अनि मैले मेरो कमजोरीलाई नै अब कमेन्ट नराम्रो गर्नुभएको हो, म चाहिँ अब यो कुरा वास्तविक कुराहरू भन्छु दादा, अब केही समय वेट गर्नुपर्छ, म चाहिँ यहाँ अब यो साइकोलोजी भनौँ होइन त्यहाँ काउन्सिलिङमा छु, अनि म तपाईँलाई फुर्सद भएपछि म भेटेर अनि म कुरा गर्छु भनेर चाहिँ केही समय मागेकी छिन्। अनि आशा गरौँ होइन चाँडै नै उनको वास्तविकता बाहिर आउन सकेको होस् अनि सबैको जिज्ञासाहरू मेटिएको होस् भनेर। अनि धन्यवाद, यो भिडियो अन्तिम समय हेरिदिनु भयो अनि लाइक कमेन्ट अनि सुझाव भने दिन।